3100 ल।
3190।
20 पैसा, पैसा पैसा पैसा
प्राइस लेख्ने 3190 पैसा।
पैसा 20 पैसा। यो होइन, एकुरेट यो होइन, अनि यो भयो, यो पैसा भयो।
हजुर, त्यही त। नेक्स्ट टाइमदेखि राम्रोसँग लेख्छु। भएन सर।
यो दृश्य सुन्धारा स्थित सिभिल महलमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले शुक्रबार गरेको अनुगमनको हो। उक्त दृश्यमा यी व्यापारीले प्रति गोटा 44 रुपैयाँ भ्याट बिल काटेर आयात गरेको लेगिन्सलाई करिब 3100 रुपैयाँ बिक्री मूल्य राखेर बेचिरहेकी छन्। उनले अनुगमन टोलीलाई भने आपूर्तिकर्ताहरूले नै यस्तो भ्याट बिल काटेर दिने गरेको बताइन्।
त्यस्तो तपाईँको 3090 छ, डिस्काउन्ट तपाईँको त हामीले 30।
सुन्नु न, खरिद दर यही होइन, 44 रुपियाँ?
हजुर।
खरिद दर यसको।
अब भ्याट बिलै यही आउँछ सर, किनभने हाम्रो गल्ती त छैन नि।
ठिक छ, यसको पन्जल लगाउनु न।
सिभिल महलका केही व्यापारीहरूले अनुगमन टोलीलाई छुटका लागि सामान बिक्रीमा राखेको बताए, तर अधिकांश छुटका सामानमा छुट उल्लेख नगरी न्यून मूल्यका सामान अधिक मूल्यमा बिक्री गरेको पाएपछि अनुगमन टोलीले छुटको स्टिकर खोइ भनेर सोद्धा अब टाँस्न लागेको व्यवसायीले जवाफ दिए।
50% अफ भनेर सेलमा राखिदिन्छु माथि।
अब यस्तो भएपछि हामी खैर बिल हेर्छौँ क्या, अब खैर बिल हेर्छौँ क्या, अब नहेर्ने भन्ने कुरा आएन नि।
अहिले भन्नुहुन्छ भने अहिले म चिप्काइदिन्छु होइन। हस्, अरूमा त सबैमा ट्याक्स होइन, अरूमा हेर्नुभयो भने।
अब चाहिँ खैर बिल तपाईँकै अगाडि भन्छु, अब खैर बिल चाहियो क्या मलाई, खैर बिल चाहियो।
उक्त अनुगमन टोलीलाई सिभिल महलको व्यवस्थापनले अनुगमन किन गरेको भन्दै धम्कीसम्म दिए।
हामी मन्त्रीज्यू कहाँ लान्छौँ नि, उहाँ सचिवालयबाट आउनु, अघि उहाँ भन्नुभयो मन्त्रीज्यू कहाँको उहाँ प्रतिनिधि हो, उहाँ हाम्रो माननीय मन्त्रीज्यूको प्रतिनिधि भएर आउनुभएको छ होइन।
होइन, हामी त सबै कुरो गरिरहेको छ। ठिक छ, उहाँले भन्नुभएको ठिक छ। हामीले उहाँले भनेको छ, मन्त्रीज्यूलाई भनेको छौँ त्यो
उहाँ भनिसक्यो यो कुरामा हामी भित्र गइरहेर गएर जरिवाना लगाएकै छैन क्या, त्यो कुरा अब त्यहाँसम्म पुर्याउँ।
डेपमा जानुपर्छ। त्यही त होइन, तर यहाँ सुन्नु हजुरलाई मैले भन्न, यहाँ तपाईँको बिल बिजक छैन भने मिडियामा खिचेर तपाईँको चाहिँ यति नाफा लिँदो रहेछ, उति नाफा लिँदो रहेछ, मिडियाले भन्ने खालको।
अब यहाँ सुन्नुहोस् न, यहाँ हामी तपाईँले भन्न पाइयो।
सिभिल महलमा भएको अनुगमनका क्रममा नक्कली भ्याट बिलका अतिरिक्त पसल दर्ता नगरी चलाइएको र छुटको उल्लेख नगरी ग्राहक ठग्ने सम्मको कृत्य भेटिएकाले जरिवाना गरिएको अनुगमन निरीक्षण अधिकृतले बताएका छन्।
अस्वाभाविक मूल्यहरू पनि देखिएको छ। जस्तै एउटा उदाहरण दिउँ, अब 50% डिस्काउन्ट भनेको छ, 1990मा चाहिँ नि 50% डिस्काउन्ट भनेर 1990 राखेको छ जुन चाहिँ नि सामानको, त्यसको फेरि सँगसँगै ट्याग चाहिँ नि 2990 छ। 1900 र 2900को डिफ्रेन्स कति भयो? 1000 भयो। पर्सेन्टमा लाँदाखेरि धेरै पर्सेन्टहरू हुन्छ त्यो। अब त्यो स्पष्ट गर्नुहोस्, यदि चाहिँ नि डिस्काउन्ट छ भने डिस्काउन्ट अफर ट्याग पनि राख्नु पर्यो।
सिभिल महलमा वस्तुको प्राइस ट्याग नराखी जथाभावी रूपमा ग्राहक ठग्ने काम समेत भएको भन्दै विभागका 5वटा टोलीले 20वटा भन्दा बढी पसललाई जरिवाना गरेको छ। 20,000देखि 50,000सम्म जरिवाना गरिएको र 7 दिनभित्रमा विभागमा उपस्थित हुने गरी आदेश गरिएको अनुगमनमा संलग्न अधिकारीहरूले बताएका छन्।
मूल्य सूची नराखेको तिनवटा फर्मलाई देख्यो, तिनवटा फर्ममा 50-50 हजार जरिवाना गरियो र एउटा फर्ममा के खैर बिल नदेखाएकोमा 10,000 जरिवाना गरियो र एउटा फर्मलाई चाहिँ स्पष्टीकरण सोधेको छ।
भन्सार विभागमा हुने कर्मचारी र व्यापारीको मिले महत्त्वका कारण कम मूल्य कायम गरी राज्यलाई अर्बौं रुपैयाँ कर छली भइरहेको छ। दशैं तिहारमा सरकारले अनुगमन कार्यलाई तीव्रता दिए पनि भन्सारबाट हुने न्यून बिजकीकरणका कारण उपभोक्ता र राज्य समेत ठगिने गरेका छन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा किशोर दाहाल, काठमाडौँ।